झण्डै 2 वर्षअघि युएईले विज्ञानको चरम उपयोग गर्दै कृत्रिम वर्षा गरायो, जसकारण दुबई लगायत युएईका प्राय सबै सहरहरूमा ठूलो मात्रामा वर्षा मात्र भएन, पानीले सडक भरिँदा यातायात आवागमन प्रभावित बन्न पुग्यो। अब दुबईपछि यसरी नै भारतले बिहिबार राजधानी नयाँ दिल्लीमा पहिलो पटक क्लाउड सिडिङ सञ्चालन गरेको छ। यस अभियानको उद्देश्य वायुमण्डलमा रहेका घातक धुवाँ र कणहरूलाई वर्षाको माध्यमबाट हटाउने तथा सहरको प्रदूषणलाई नियन्त्रणमा ल्याउने रहेको बताइएको छ। क्लाउड सिडिङ भन्नाले वर्षा उत्प्रेरित गर्न विमान मार्फत नुन वा अन्य रासायनिक पदार्थहरू बादलमा फायर गर्ने प्रक्रिया हो। यसरी कृत्रिम रूपमा वर्षा गराई वायुमण्डलीय प्रदूषणलाई कम गर्ने उद्देश्यले यो प्रविधि विश्वका केही मुलुकले पहिले नै प्रयोग गर्दै आएका छन्। नयाँ दिल्लीका अधिकारीहरूले इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी कानपुरसँगको सहकार्यमा सहरको उत्तरी क्षेत्र बुराडीमा सेस्ना हल्का विमान प्रयोग गरी बिहिबार दिउँसो परीक्षण सुरु गरेका हुन्। 3 करोड भन्दा बढी जनसङ्ख्या भएको नयाँ दिल्लीलाई संसारकै सबैभन्दा प्रदूषित राजधानीहरूमध्ये एक मानिन्छ। प्रत्येक जाडोमा सहर बाक्लो धुवाँले ढाकिन्छ। चिसो हावाले प्रदूषक तत्त्वहरूलाई जमिनको नजिक थुनेर बाली जलाउने उद्योग धुवाँ र ट्राफिकको उत्सर्जन मिसिएर घातक प्रदूषणको मिश्रण बनाउँछ। रगतमा प्रवेश गर्न सक्ने सानो आकारको हुने र क्यान्सर समेत उत्पन्न गर्न सक्ने A2.5 नामक सूक्ष्म कण कहिलेकाहीँ संयुक्त राष्ट्रसङ्घको दैनिक स्वास्थ्य सीमा भन्दा 60 गुणासम्म बढी पाइन्छ। दीपावली पर्वको आतसबाजीपछि यस हप्ताको प्रदूषण स्तर झनै बढेको छ। कहिले खडेरी कम गर्न, कहिले वन आगलागी नियन्त्रणमा त कहिले हवाई यातायातमा कुहिरो हटाउन सन् 1940को दशकमा विकसित गरिएको क्लाउड सिडिङ प्रविधि दशकौंदेखि विभिन्न देशले प्रयोग गर्दै आएका छन्। चीनले सन् 2008को ओलम्पिकका बेला बेजिङमा वर्षा रोक्न यही प्रविधिको प्रयोग गरेको थियो, तर वैज्ञानिकहरूबीच यस प्रविधिको प्रभावकारितामा मतभेद छ। केही अनुसन्धानहरूले क्लाउड सिडिङले अपेक्षित परिणाम नदिने र लक्षित क्षेत्रबाहेक अन्य क्षेत्रमा अप्रत्याशित असर पर्ने देखाएका छन्। त्यसैले दिल्लीको यो प्रयास सफल हुनेछ वा छैन भन्ने विषयमा वैज्ञानिक मूल्याङ्कन अझै बाँकी छ।